आज हाम्रो ट्रेक अथवा यानि यात्राको दोस्रो दिन हो। हाम्रो आजको मुख्य उद्देश्य भनेको बिहानको सुन्दर र सफा मौसममा हाम्रो यो अस्ट्रेलियन क्याम्पबाट हिमालय रेन्जका सुन्दर र मनमोहक दृश्य हेर्ने छ। समयले साथ दिन्छ कि दिँदैन हेरौँ। अब सर्वप्रथम अहिले सनराइजको दृश्य हेरौँ। सनराइजलाई पनि बादलले छेकिरहेको छ र पनि सुन्दर देखिरहेको छ पूर्वतर्फ। यो बिहानको समयमा नजिकबाट र सुन्दर र मनमोहक हिमाल हेर्नको लागि सबैको आँखा अहिले उत्तरतर्फको हिमालय रेन्जतर्फ नै छ। कतिखेर बादल फाट्छ र सुन्दर दृश्यहरू हेर्न सकिन्छ भन्ने सबैको आशा छ। हेरौँ मौसमले साथ दिन्छ कि नै। यहाँबाट हिमालका सुन्दर दृश्य मात्रहरू होइन, बिहानीको समयमा सनराइजको पनि सुन्दर दृश्य देख्न सकिन्छ। तर अहिले सूर्यलाई पनि बादलले छेकिरहेको अवस्था छ र भने जस्तो किसिमको सुन्दर दृश्य देख्न सकिरहेका छैन। यो ठुलो खर्काबाट तलतिरका गाउँ बस्तीहरू यति सुन्दर देखिन्छन् कि कुनै उचाइमा रहेको प्लेनबाट तलका रमाइला बस्तीहरू देखिए जस्तै लाग्छ। बादलले उत्तरतर्फका सुन्दर हिमाल मात्र छेकिरहेको छैन कि पूर्वतर्फको सुन्दर सूर्योदयको दृश्यलाई पनि छेकिरहेकै छ। सायद हाम्रो दुर्भाग्य होला, हामीले यहाँबाट सुन्दर हिमालय रेन्ज पनि देख्न सकेनौँ र सूर्योदयको सुन्दर दृश्य पनि राम्रोसँग देख्न सकेनौँ। अस्ट्रेलियन बेस क्याम्पलाई पहिला ठुलो खर्का भनिन्थ्यो। यहाँ एका दुई भैँसीका गोठ बाहेक अन्य केही थिएन। तर वर्षमा एक फेर चैते दसैँमा यहाँ ठुलो मेला लाग्ने गर्थ्यो। हामी मेला हेर्न आउँथ्यौँ। त्यतिखेरको त्यो ठुलो खर्का कहिले कसरी यति सुन्दर अस्ट्रेलियन क्याम्प भएछ, पत्तै भएन मलाई। जहिले भए पनि जसरी भए पनि ठुलो खर्का यति सुन्दर अस्ट्रेलियन क्याम्प भएछ। मलाई त निकै खुसी लाग्यो, निकै आनन्द बुद्धि भयो ठुलो खर्कासँग। ओ my God, थोरै भए पनि त हिमालको सुन्दर दृश्य हेर्ने मौका मिल्यो।
यताकै यसमा यो डाँडाको उतापट्टि डाँडो क्या?
यो डाँडाको उतापट्टि गएको।
हजुर, गएको है, त्यस्तो हिँडेको हो। मजा थियो त नि हिँड्नै त।
अब आधी घन्टाको बाटो भनेको 15 मिनटमा पुग्ने। अनि
पुगिदिने त ह्याप्याक भइदिनु त साडु साहब फेरि खतरा पछि आउँदा पुरा।
त्यसको भ्यू टावर भनेको त्यो रहेछ क्या हो कि, त्यहाँबाट हेर्नु त हिमाल त त्यस्तो नजिक देखिँदो रहेछ।
अब आजको गन्तव्य हाम्रो कहाँ छौँ?
आज त धम्पुस हुँदै फेदी हुँदै ह्याकिङ हान्ने होला फेदी, उल्टो ह्याकिङ।
घरै हो। मानसी
यहाँ यसरी चौरमा क्याम्पिङ गरेर पनि राति बस्न सकिन्छ, सुत्न सकिन्छ, जसको आनन्द छुट्टै हुन्छ।
त्यस्तो चकिलो हिराभन्दा पनि
अस्ट्रेलियन क्याम्पबाट हामीले सुन्दर हिमालहरू हेर्ने रहर यति नै भयो। अलिअलि देखिएको हिमाललाई पनि बिस्तारै बिस्तारै बादलले लुकाउँदैछ।
भविष्य त बाबा डान्स पनि भ्लगमा आउँछ त।
आउँछ कि अलि आउँदैन कि?
आउनुहोस् यता, आउनुहोस्। यहाँबाट त सिधै काँडी पिन्छ क्या हो।
हाम्रा दलका केही सदस्यहरू अझै हिमाल हेर्नको लागि आउँदै हुनुहुन्छ। हामी चाहिँ फर्क्यौँ है।
खोइ त दिदी आउने जाने।
हजुर,
भाइ हिमाल हेर्न पाइएन।
पाइएन। हामीले बिहानको समयमा अस्ट्रेलियन क्याम्प जे जस्तो देखियो हेरियो। अब हामी बिहानको नास्ता खान लाग्दैछौँ। नास्ता खाएपछि हाम्रो यात्रा हुनेछ धम्पुस हुँदै पोखरातर्फ। खाजा खाने कार्यक्रम हो? ल ठिक छ।
अब खाजा खाने खाएपछि फेरि हामी धम्पुसतिर लाग्ने कार्यक्रम छ है सर।
हजुर,
अब हेरौँ।
मिठो खाने बेलामा बलि पानी
अब यहाँ सुब्बा मेरो साडु साहबले खाँदै हुनुहुन्छ।
हाम्रो यो अस्ट्रेलियन क्याम्पको बसाइ
दाइ हाम्रो सुरु भयो। अब हामी कहाँ जाने रे? अब कहाँ जाने र हामी?
हाम्रो अमेरिकन भाउजू
अब धम्पुस हुँदै
अब अमेरिका
धम्पुस हुँदै हामी पोखराको यात्रा है।
पोखरा।
ल
हामी बसेको होटेलै हो, शान्तिपूर्ण होटेल।
शान्तिपूर्ण।
यहाँ एकदम राम्रो छ सबै कुरा।
ल हाम्रो म्याडम आउनुभएको छ आजको।
अन्नपूर्ण बेस क्याम्पको बसाइ कस्तो भयो म्याडम?
एकदम राम्रो, रमाइलो। हामी त घुम्यो, अब हजुरहरू पनि घुम्न आउनु होला।
खान्छु कस्तो रहेछ यहाँ बस्न?
रमाइलो।
तर के देखिएन, हिमाल देख्न सकिएन है। केही भन्न चाहनु ग्राहकहरूलाई कसरी भन्न चाहनुहुन्छ हजुरले?
ग्राहकहरूलाई अब आएको ग्राहकहरू खुसी भएर जाउन्, हाम्रो लक्ष्य चाहिँ पाहुना बनेर आउन्, साथी बनेर जाउन्। के भन्ने,
एकदम राम्रो सर्भिस दिनुभयो, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो पूर्ण
हजुरको रेस्टुरेन्टको नाम?
शान्तपूर्ण रेस्टुरेन्ट।
ल, अस्ट्रेलियन बेस यो उमा आउन चाहनुहुन्छ भने उहाँको होटलमा बसेर एकदम रमाइलो सौहार्दपूर्ण वातावरण छ। हजुरले भने जस्तो खुसी पाउन सक्नुहुनेछ। अब हामी एउटा सम्झना स्वरूप एउटा ग्रुपिङ फोटो लिने तयारीमा छौँ। कस्तो हो? अब हाम्रो यात्रा सुरु भइसक्यो धम्पुस।
कस्तो भयो सर?
ल, एकदम इन्जोय भएको छ। अब हामी रिटर्न ब्याक पोखरा।
कस्तो भयो तनु?
एकदम रमाइलो दाइ।
लक्ष्मी।
एकदम रमाइलो दाइ, एकदम रमाइलो।
सुलभ।
हेलो।
कस्तो भयो यात्रा?
एकदम राम्रो, रमाइलो।
दिपजन।
हेलो दाइ, एकदम दामी।
हामी
हाम्रो अस्ट्रेलियन क्याम्पको पारिवारिक वान नाइट स्टे निकै रमाइलो भयो। एकदम सौहार्दपूर्ण वातावरणमा रमाइलोसँग एकदम इन्जोय गरेर हामीले एक रात बिताइयो। अब हामी चाहिँ अस्ट्रेलियन क्याम्पबाट पथना तर्फबाट जङ्गलै जङ्गल धम्पुस हुँदै हामी पोखरातर्फ हामीले यात्रा अगाडि बढाइसकेका छौँ। यो पथनाबाट पनि आउन सकिन्छ यता।
यसरी हिँड्दाखेरि आफ खच्चड बस्यो भने यो पानी भरेर लानुपर्छ है म।
भर नि त भर।
त्यहाँ भर्नु पिउनु पानी हो त्यो।
हाम्रो यो सबै हाम्रो जुलुस हो, यो टिम हो, फ्यामिली ग्रुप।
होइन, चम्पालाई त बोक्न पर्यो।
यसो आराम गर।
यहाँ म्याडमहरूलाई थकाइ लागिसक्यो।
छैन।
हाम्रो ट्रेकिङ यात्रा चलिरहेको छ। कहिले उकाली, कहिले ओह्राली, कहिले चौर त कहिले जङ्गलको बाटो हुँदै हाम्रो रमाइलो यात्रा चलिरहेकै छ, चलिरहेकै छ।
यस्ता भाइ गधा ल्याउनु पऱ्यो क्या भाउजूलाई, गधा कोप्दैन क्या। ल, हल्का सपोर्ट गर्छु कसो सरी अलि लुलो खालको भयो। बढ़िया माता, बढ़िया मादा है। ये अक्सर अमेज़न के जंगल में मिलते हैं।
ए, यहाँबाट डाइरेक्ट गइँदो रहेछ क्या अस्ट्रेलियन क्याम्प जाने बाटो। यो सर्टकट छ। धम्पुसबाट आउँदाखेरि अस्ट्रेलियन क्याम्प जाँदाखेरि यो बाटो चाहिँ एकदम सर्टकट हुन्छ। अहिले हामी अलिकति घुमाउरो बाटो आयौँ, निकै रमाइलो भयो जङ्गलको बाटो सफारी गर्दा। यता र चाहिँ सर्टकट बाटो त
यो बाटो हो कि त्यो माथि त्यो टुप्पोबाट झर्ने हो कि।
होइन, फेरि ठाडै छ हेर्नु कस्तो।
अब ऊ हेर बाटो पाटने पाटन।
हजुर, सर्टकट जान चाहनुहुन्छ भने यो बाटो जान सकिन्छ अस्ट्रेलियन क्याम्प।
मलाई पल्ला रे।
पहाड हो, जङ्गल जङ्गल होइन। ल हेर्नु त नेपालमा पर्यटनको भविष्य, कति पर्यटकहरू यसरी ट्रेकिङ यात्रा गरिरहेका छन् हाम्रो नेपालमा। नमस्ते। हेलो, नमस्ते।
त्यो लट्ठी दामी छ नि कस्तो एकदम यस्तो स्प्रिङवाला।
हिमालले यसो हामीलाई झुल्काएर हेर्दैछ, आफ्नो पूर्णता दिएको छैन, देखाएको छ एउटा टुप्पो मात्रै, हामीलाई मात्रै लुकेर हेरे जस्तो देखिरहेको छ। उहाँहरूको त टिकटक सुरु भइसक्यो। टिकटकको नायके लिडर चाहिँ हाम्रो गीता सुवेदीज्यू। नाच्दै आओ। हाम्रा भ्रमण टोलीका केही साथीहरू नाच्दैछन् भने कोही यहाँ आराम गर्दैछन्, थकाइ मार्दैछन्, आनन्द लिँदैछन्। हाम्रो भ्रमण टोलीले यहाँ केही बेर आराम गर्दैछ। नमस्ते। हेलो, नमस्ते। चौतारीमा केही बेर आराम गरिसकेपछि अब हामी फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। अब हामी करिब करिब धम्पुस गाउँको नजिक आइपुगिसकेका छौँ। धम्पुसमा स्वागत छ। Welcome to Dhampus.
अब हामीलाई सुन्दर गाउँ धम्पुसले स्वागत गरिसकेको छ। अब हामी धम्पुस गाउँको सेरोफेरोमा हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। हामी अस्ट्रेलियन क्याम्पमा बिहानको खाजा खाएर हामीले हाम्रो यात्रालाई सुचारू गरेका थियौँ र धम्पुसमा आएर खाना खाने हामीले निर्णय गरे अनुसार खाना चाहिँ हामीले धम्पुसमा नखाने निर्णय गरियो, किनभने हामीलाई अझै भोक लागेको छैन। अझै अस्ट्रेलियन क्याम्पको ब्रेकफास्टले शक्ति दिइरहेको छ। अब हामीलाई अहिले भने निकै थकाइ लागिसकेको छ। अहिले हामी यहाँ धम्पुसको पोखरी गाउँमा हामीले आराम गरिरहेका छौँ। धम्पुसबाट पोखरा जानको लागि यहाँबाट गाडीको सुविधा पनि छ। हाम्रो यही सल्लाह हुँदैछ कि फेदीसम्म ट्रेकिङ यात्रा नै जारी राख्ने कि बसमा जाने भन्ने सल्लाह भइरहेको छ।
एउटा आमा छोराको एउटा फोटो खिच्थेँ।
ल, अब हाम्रो यो धम्पुसको पोखरीबाट पनि फेरि ट्रेकिङ वाकिङ गर्ने नै निर्णय भयो फेदीसम्म। केटाकेटीले पनि जोस निकाले, महिला पार्टीहरूले पनि जोस निकाले। अब चाहिँ हाम्रो यो फेरि वाकिङ नै हुनेछ, रमाइलो, घरि नाच्ने घरि गाउने। माध्यमिक विद्यालय हो। अहिले यो विद्यालय यहाँ थिएन। अब हामी यो गाडीको बाटो छोडेर अब हामी वाकिङ ट्रेकिङवाला बाटोतर्फ लाग्नेछौँ। यो यताबाट जानेछौँ, यो बाटो हामी अब जानेछौँ। जथाभावी फाल्न पाइन्न, यसरी हामीले फोहोरहरू यसरी व्यवस्थापन गर्नुपर्छ। अब हाम्रो ओह्रालो यात्रा सुरु भयो। यात्रा निकै कठिन होला जस्तै छ। अब खुट्टा नदुखेका साथीहरूको अब दुख्छ है।
दुख्दैन मेरो त।
अब यिनीहरूको बाउको बिहा देख्छन्।
ठाडै ओह्रालो झर्ने बेला
अब त खुट्टा त मजाले दुख्छ नि।
अब यसरी।
कस्तो हुँदैछ म्याडम यात्रा? ओ पानी वाला ल।
अर्ग्यानिक मान्छे।
हेर्नु त यो लिस्नो जस्तै ओह्रालो, खुट्टा त निकै दुखाउने भयो यो ओह्रालोले।
गडुस र खै क्या होला छु।
राम्रै रहेछ।
ए खाऊ, त्यति बलिया के अरे यति पनि थाकेर काँदरकुटी चढ्न सुरु गरे।
यो चाहिँ मोटरको बाटो हो, यो चाहिँ ट्रेकिङ रुट हो। अब हामी फेरि मोटरको बाटो नगई फेरि ट्रेकिङ रुटबाटै जान्छौँ। अझै हाम्रो यात्रा करिब आधी घन्टाको हुनेछ। अब हामी यही मोटरको बाटो नगई यही ट्रेकिङ रुट नै जानेछौँ। यहाँ कोही साथीहरू थकाइ लाएर यहाँ थकाइ मारिरहेका छन्। यहाँ विश्राम गर्ने चौतारो पनि रहेछ। अब हामी केही बेर यहाँ चौतारोमा विश्राम गर्ने। यो सबै यो हाम्रो भ्रमर टोली हो। ल हेर्नु कत्रो छ, अझै आउँदैछन् हाम्रो यो जम्बो टोली। ए बुढी भन्नु पर्यो। चौतारीमा थकाइ मारेर बस्दा बस्दै हामीलाई यहाँ अम्बा खाने मौका पनि जुर्यो। अब हामी अम्बा टिप्नतर्फ जाँदैछौँ। धम्पुसको फेदी, यो चाहिँ पोखरा बागलुङ हाइवे। टमाटर
कति रुपियाँ किलो होला आमा?
केही अम्बा खाएर केही झोलामा राखेर हामीले हाम्रो रमाइलो यात्रालाई अगाडि बढाइरहेकै छौँ।
के रहेछ यो चाहिँ कसैको सम्झनामा स्मारिका स्वरूप बनाइएको यो।
सुइखेतको फाँटमा पोखरा बागलुङ हाइवेको सुन्दर दृश्य हो यो। धम्पुसदेखि फेदीसम्मको पदमार्ग यति ठाडो छ कि जुन लिस्नो जस्तै छ। यो बाटो निकै गाह्रै बाटो हो, यसमा यात्रा गर्न अप्ठ्यारै पर्दो रहेछ है। अब हामीले यो अप्ठ्यारो बाटोलाई पनि करिब करिब अब समाप्त गर्न लागिसकेका छौँ। हामीले अब यो बागलुङ हाइवे अब देखिसकिएको छ। अब केही बेरमा हामी पोखरा बागलुङ हाइवेमा पुग्नेछौँ र हाम्रो पैदल यात्रा समाप्त हुनेछ र यहाँबाट हामी गाडीमा चढेर पोखरा जानेछौँ।
गर्दा गर्दै हाम्रो 2 दिनको ट्रेकिङ यात्रा यहाँ फेदीमा आएर समाप्त भएको छ। यात्रा निकै रमाइलो भयो, एकदम अविस्मरणीय रह्यो। हाम्रो ट्रेकिङ यात्राका केही सदस्यहरू आउँदै हुनुहुन्छ माथिबाट, उहाँहरूको पर्खाइमा छौँ। एकत्रित भएर अब हामी चाहिँ हामीले हाम्रो यात्रालाई समाप्त गर्नेछौँ।
झर। लैदिन यो आफ्नै उसलाई गाह्रो भयो है। आजको हाम्रो हिजोदेखिको हाम्रो यो ट्रेकिङ असाध्यै रमाइलो रमाइलो साथ सम्पन्न भयो। बाटोमा नाच्ने, गाउने, हिँड्ने, उकालो ओह्रालो, जङ्गल पहाड गर्दै हामीले हाम्रो यात्रा अति नै रमाइलो र खुसियालीका साथ हाम्रो यो फ्यामिली ट्रेक सम्पन्न गऱ्यौँ। सबै साथीहरूलाई धन्यवाद, ट्रेकमा भाग लिने सबै साथीहरूलाई धन्यवाद भन्दै आजको यो मेरो भिडियो पनि अब करिब करिब सम्पन्न गर्दै छु। अब साथीहरू आएको एउटा एक दुईवटा क्लिप बाहेक अब हाम्रो भिडियो करिब करिब समाप्त हुनेछ। यो हाम्रो यात्रा थियो पोखराबाट काँडे, काँडेबाट अस्ट्रेलियन क्याम्प, अस्ट्रेलियन क्याम्पबाट चाहिँ पोथाना, पोथाना हुँदै देउराली, देउरालीबाट धम्पुस, धम्पुस हुँदै फेदी, ठ्याक्कै यसरी एक राउन्ड मारेर एउटा रोटीको आकारमा हामीले हाम्रो ट्रिप सम्पन्न गऱ्यौँ। सबैमा धन्यवाद। मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। बाई।